Hello, good morning. आज भदौ 5 गते शुक्रबारको दिन चाहिँ म यसो मर्निङ वाक गर्दै गर्दै यता महेन्द्रनगर चक्रेघाटीबाट चाहिँ यता बाङ्गे भित्र बाटो निस्केर चाहिँ यता बाङ्गेबाट चाहिँ महेन्द्रनगर फर्किने क्रममा चाहिँ म यसो घरहरू हेर्दै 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 आउने क्रममा चाहिँ यहाँ मैले चाहिँ निर्माण गर्नु खोजेकै जस्तै घर चाहिँ यहाँ हाम्रो बुवाहरूले बनाउनु भएको रहेछ। अनि यो चाहिँ उहाँहरूलाई सोध्नु पनि निस्केको, अनि एउटा भिडियो पनि बनाउनु पऱ्यो भनेर निस्केको। उहाँहरूले चाहिँ यस्तरी घर बनाउनु भएको छ। यो चाहिँ बाँसको हाल्नु भएको रहेछ, यसरी फुल राखेर अनि यहाँ ढलान गर्नुभएको रहेछ। साह्रै मजाले बनाउनु भएको रहेछ। यो बुवाहरू के थरी भयो हजुर?
तामाङ।
ए, तामाङको घर रहेछ। जस राम्रो बनाउनु भएको रहेछ। यो कति चाहिँ लगानी लाग्यो होला हजुर बुवा?
यसमा पुग्यो होला हौ, माथि टिन सिन गर्दा 3।
3 लाख? त्यतिले पुग्यो? होइन, यो वरिपरि त होइन ल। यो
यो तल अनि टिन।
होइन, यो मुनि अगाडिकै हो।
ए, यहाँदेखि माथि मात्रै?
हजुर, यहाँदेखि माथिको।
ए हजुर, साह्रै।
अनि यो रङ पेन्टिङ गर्दा।
ए, म एकचोटि हेर्छु ल हजुरको घर।
ए, सिर्जने हो भने त कति लाग्छ लाग्छ नि।
होइन, यो
त्यो सेन्टर बेर पहिलेको खोलेर अनि यो माटो फ्याँकेर उ गरेको।
ए अँ
माथिको टिन पनि फेरेको।
अँ अँ अँ, यसरी हुने रहेछ, राम्रो पो घर हुने रहेछ। यो यस्तै तरिकाको चाहिँ घर बनाऊ भन्ने मैले पनि सोच बनाएको ढला।
मैले चाहिँ भनेको टिनबाट त अलिक उकालो जो होला।
अँ,
रङसङले परेको।
यस्तो राम्रो बनाउनु भएको रहेछ घर चाहिँ। यही साल बनाउनु भएको रहेछ। मैले पनि यस्तै यस्तै चाहिँ हेर्दै हेर्दै आएको।
साकरे।
जस मैले खोजेको जस्तो घर चाहिँ एकदम राम्रो लाग्यो। यो चाहिँ एकदम सफा, कलरहरू राम्रो बनाउनु भएको रहेछ। अनि यसो हेर्दै हेर्दै आएको छु यहाँ।
अगाडिबाट पनि लिनु न।
हजुर हजुर,
अगाडिबाट पनि लिनु न।
यसको पछाडि छ घर यताबाट।
हजुर।
ल, म यता पछाडि पनि गएर हेर्छु है त यहाँ उहाँहरूको घर चाहिँ। ल, अगाडिबाट चाहिँ यस्तो देखिन्छ यो घर, एकदमै सुन्दर, चिटिक्क सिम्पल, राम्रो देखिँदो रहेछ है यो घर चाहिँ। यसरी घर बनाएको रहेछ। उहाँहरूको पुरानो घरमा माथि थप्नु भएको रहेछ। एकचोटि पहिला चाहिँ माटो थिएन बुवा?
माटोले थापेको थियो, अनि त्यो फ्याँकेर त्यो भाटा बिछ्याएर सिमेन्टीले उ गरेको। अनि माथिको पनि सेन्टर बेराहरू सबै माटोको थियो, त्यो सबै फ्याँकेर भाटा साटा फ्याँकेर अनि सिमेन्टीले उ गरेको।
बा फाल्नुभयो। अनि साह्रै राम्रो होइन। म पनि अर्को साल यस्तै घर बनाऊ भनेको कि, अनि यस्तै बनाऊ थाम्छ कि थाम्दैन भन्दै नि हेर्दै हेर्दै आएको, हेर्दैछु क्या आजभोलि नि म घरहरू। अब
थाम्छ नि सबैले आजकल त्यसो उयो माथिल्लो घर पनि त्यस्तै हो।
ए 15-20 वर्ष थाम्यो भने त भइहाल्छ होइन बुवा?
ए धेर थाम्छ नि।
यस्तो रहेछ उहाँहरूको घर, साह्रै राम्रो लाग्यो। यो पनि एउटा
त्यहाँनिर टिपेर लानु र अहिले।
पहिला हुन त हामीले माटोमै पनि बसेको हो, माटोमा पनि बसेकै हो।
कति कति?
अब उहाँहरूले त अझै यसमा बाँस हालेर ढलान हान्नु भएको रहेछ। एकदम राम्रो लाग्यो। ल, तपाईँहरूलाई पनि मैले देखाएँ त हाम्रो यता आँखेहरूको घर चाहिँ। ल, धन्यवाद हेरिदिनु भयो, कमेन्ट गर्नुहोस् है त।